मेरो हक चाहियो बुवा हजुर। म यो घरमा बिहे गरेर बुहारी भएर भित्रेकी हुँ। मलाई मेरो अंश चाहियो।
जुन चिज मेरो हातमै छैन त्यो चिज मागेर कसरी पाउँछौ तिमीले? जब तिम्रो आफ्नो श्रीमान तिमीसँग छैन भने अरूसँग के आश गर्ने?
मलाई यो घरमा बिहे गरेर तपाईँले नै भित्राउनु भएको। मेरो हक अधिकार सबै तपाईँले नै दिलाउनु पर्छ मलाई।
अब तिमीलाई आफ्नो हक माग्ने कुनै अधिकार छैन बुहारी। हक माग्न कर्तव्य पुरा गरेको हुनुपर्छ। नातामा तिमी यो घरकी बुहारी भए पनि यो घरले तिमीबाट कहिले बुहारीको व्यवहार पाएको छैन। तिमीले दीपकसँग मिलेर यो घर नभाँडेको भए दाइले त्यत्रो सम्पत्ति छोरीको नाममा गरिदिनुहुन्न थियो। तिम्रो कारणले गर्दा हाम्रो हातबाट त्यत्रो सम्पत्ति गुमेको छ।
हो, दोष जति सबै मेरो टाउकोमा थुपार्नुहोस्।
हेर, अझै केही बिग्रेको छैन। एक दुई वर्ष आफूलाई कन्ट्रोल गरेर जिन्दगीलाई फकाएर यही घरमा बस। त्यति बेलासम्म दाई पनि घर फर्केर आउला अनि तिम्रो श्रीमान पनि घर फर्केर आउला अनि सब ठिक हुन्छ। मान्छेलाई माया गर्दा के काम लिन सकिन्छ? रिसाउँदा धम्क्याउँदा 1% पनि काम लिन सकिँदैन। जसले आफ्नो परिवारलाई आफ्नो बनाउन सक्दैन उसले अरू परायलाई आफ्नो बनाउँछु भन्नु मूर्खता मात्रै हो।
दाइ, खाना खान जाने होइन?
तिमीहरू खाँदै गर, म एकछिनमा आउँछु।
हस्।
अनि त्यसलाई पनि खाना हानिदिऊ।
हस्।
नमस्ते। खाना खान जाऊ, माथि बस। हेर, तिमी मेरो मान्छे, मैले तिमीलाई नेताजीको गोप्य कुराहरू यता अपडेट गर्छौ भनेर त्यहाँ पिए बनाएर पठाएको। अब भन, अहिले नेताजीको म प्रतिको धारणा कस्तो छ?
मलाई सबै कुरा त थाहा छैन दाइ, तर हजुरले यति कुरा बुझ्नुहोस्, पहिला जस्तो सकारात्मक चाहिँ छैन।
अहिले मसँग भेटेको कुरालाई गोप्य राख्नु र त्यताको के के खबर हुन्छ मलाई अपडेट गर्दै गर्नु। अनि अहिले खाना खाएर मात्रै जाऊ।
हस् दाइ, म घरमै गएर खाना खान्छु।
यो पनि तिम्रो आफ्नै घर हो। मैले तिमीलाई आजसम्म आफ्नै मान्छे सम्झेर सहयोग गरिरहेको छु। यो घरको खाना तिमीले नखाएको पनि धेरै भयो। आज चाखेर जाऊ। केटाहरूले पकाउँछन् तर मिठो पकाउँछन्।
पूजा सुन्दैस्? छैन नि। के भयो? बोयफ्रेन्डको याद आयो। यति बेला नि कहाँ याद आउँछ? यति बेला त हो नि बोयफ्रेन्डको याद आउने, दिउँसो त फुर्सद नै हुनु पर्यो नि सोच्नलाई। हे भगवान्, अनेक थरी हुन्छ यसलाई पनि। कस्तो गर्मी भएको है, हिँड त हावा खान छतमा। ल ल हिँड हिँड।
दीपक दाई, तपाईँ सुरक्षित रहनुहोला। मलाई जानकारी भएअनुसार तपाईँको ज्यानलाई खतरा छ। हस्, म लाग्छु।
भात नखाँदासम्म यसको मुख बन्द थियो, भात खाएपछि सब खुल्यो। साला एक छाक भातमा बिक्नेहरू यो देशको उच्च ओहदामा छन्, कहाँबाट गर्छ देशले प्रगति? हेलो,
हजुर दीपक बाबु, तपाईँले नै मेयरलाई सहयोग गरेर जिताउनु भएको होइन र?
हो, उसलाई जिताउनको लागि मैले आफ्नै मामाको छोरी अर्थात् मेरो दिदीको राजनीतिक करियरलाई तिलाञ्जली दिएको थिएँ।
दीपक बाबु, पैसा, पावर, शक्ति सधैँभरि एकै ठाउँ रहन सक्दैन। त्यसकारण दीपक बाबु आफ्नो आफन्तसँग कहिल्यै स्वार्थ राख्नु हुँदैन। तिमीले आफ्नो भनेर आफ्नो सम्झेर चुनाव जिताएको मान्छे पनि तिमीसँग छैन। अब के गर्छौ?
म अर्को पराईलाई आफन्त बनाउँछु।
त्यो धिको हुँदैन बाबु।
लामो कुरा किन मन्त्रीज्यू, सिधै पोइन्टमा आउनुहोस्। तपाईँ मलाई बचाए बापत के चाहनुहुन्छ?
तिमी के दिन सक्छौ?
आउने चुनावमा तपाईँको छोरोलाई मेरो नगरपालिकाको मेयर जिताउने ग्यारेन्टी गर्न सक्छु।
पुरै जिन्दगी पार्टीमा बिताएको मान्छे म। मलाई अर्को चुनावमा पार्टीले टिकट दिन्छ कि दिँदैन मलाई नै थाहा छैन।
तपाईँको छोरोलाई म स्वतन्त्र उम्मेदवारबाट उठाएर भए पनि जिताउँछु।
त्यसो भए एउटा काम गर, मन्जुमाथि गोली चलाउने, तिमीमाथि गोली चलाउने र इन्सपेक्टरमाथि गोली चलाउने ती सबै अपराधीहरूलाई पुलिसको जिम्मा लगाऊ। त्यसपछि तिमीलाई कसैले केही गर्न सक्दैन।
मेरो घरमा पुलिस पठाइदिनुहोस्।
मेरो कुर्सी पनि जोगियो। अब कसले लगाउँछ नारा, शान्ति सुरक्षा कायम गर, गृहमन्त्री राजीनामा दे भनेर।
हेर, अब तेरो अगाडि त आफूले आफूलाई बचाउनको लागि एउटा मात्रै अप्सन छ। चुपचाप आफ्नो सबै अपराध कबुल गरेर जेलमा गएर बस। त इमान्दार भएर अपराध कबुल गरिस् भने तँलाई सजाय पनि कम हुन्छ।
अनि मेरो जिन्दगी?
त सधैँका लागि जेल जाने होइन। 5-7 महिनामा तँलाई म छुटाउँछु, तर एउटा शर्तमा।
सर,
इन्सपेक्टरमाथि पनि मैले नै गोली चलाएको हो भनेर स्वीकार गर्नुपर्छ तैँले।
जुन गल्ती मैले गरेकै छैन त्यो कसरी स्वीकार्ने?
नत्र तँलाई मैले 5-7 महिनामा किन जेलबाट छुटाउने? तैँले मलाई मार्ने कोसिस गरेको थिइस्, तर पनि तँलाई मैले यहाँ सुरक्षितसँग किन राखेको छु थाहा छ? तँभित्र मैले त्यो शक्ति देखेको छु जुन शक्ति मलाई सधैँ आवश्यक पर्छ। म अपराधको व्यापार गर्ने व्यापारी हुँ। तँलाई मार्नुभन्दा बचाउनुमा मलाई फाइदा छ।
हुन्छ, म सबै अपराध स्वीकार्छु।
तेरो गोलीबाट एकजना पनि मान्छे मरेको छैन, त्यसकारण तँलाई बाहिर निकाल्न पनि सजिलो हुन्छ। Take care.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ।
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा, न कसैको परिधिमा ऊ बाँच्न चाहन्छ। जिन्दगी।
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा, न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.